गर्न जाँदाखेरि जुत्ता चप्पल बाहिर खोलिन्छ अनि भित्र गइन्छ होइन, के भनिन्छ? भगवानतिर फर्किएर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवानतिर फर्किएर के भन्यो? त्वमेव माता, हे भगवान हजुर त आमा समान हुनुहुन्छ भन्यो। अनि त्यति बेला के को याद आउँछ थाहा छ? जुत्ता चप्पलको। बाहिर खोल्या छ जुत्ता चप्पल, कसैले लैदिने हो कि? माता भन्यो भगवानतिर फर्किएर, अनि पिता भन्यो जुत्ता चप्पलतिर फर्किएर। त्वमेव माता च पिता त्वमेव, अनि भगवानतिर फर्कियो फेरि भगवानको पनि याद आइहाल्छ, सम्झना त भगवानको आइहाल्छ, किन भगवानको अगाडि बसेको छ। त्वमेव बन्धु भन्यो भगवानतिर फर्किएर, अनि याद आइहाल्छ फेरि चप्पलको। अनि के भन्यो त नि चप्पलतिर फर्किएर भन्दा सखा त्वमेव। सखा भनेको बुझ्नुभयो नि, सखा भनेको साथी। ए तिमी त साथी हौ नि मेरा आमा, त्यही भएर त मैले तिमीलाई कहिले छोड्दै छोड्दिनँ। ए टोयलेट जाँदा पनि लाउँछु, भान खान जाँदा लाउँछु, सबै ठाउँ लाउँछु, म छोड्दिनँ तिमीलाई। त्वमेव विद्या भन्यो भगवानतिर फर्किएर, अनि उतातिर फर्किहाल्यो फेरि। ओहो, यसपालि त जुत्ता चप्पल किन्दाखेरि यति धेरै पैसा परेको छ, द्रविणम भनेको पैसा हो। सदानन्द भगवान, सदाशिव भगवान सचित आनन्द स्वरूप हुनुहुन्छ, निर्विकारी हुनुहुन्छ, उहाँमा कुनै प्रकारका विकार छैनन्, उहाँ सनातन हुनुहुन्छ। यस्ता सनातन भगवानले इच्छा गर्नुभयो, सृष्टि गर्ने इच्छा गर्नुभयो। त्यही सनातन भगवान नै जब निर्गुण निराकार हुनुहुन्थ्यो त सगुण साकार रूप लिनुभयो। सगुण साकार रूप लिएको हुनाले गर्दा भगवानलाई शिव भनेर भनिन्छ। सैव सगुणो जातः शिव इत्यभिधीयते। भगवान शिवबाट नै अनि ब्रह्मा विष्णु यिनीहरू सृष्टि भए, अर्थात् प्रकृति पुरुष सृष्टि भए। प्रकृति पुरुष सृष्टि भएपछि भगवान सच्चिदानन्द स्वरूप भगवानले भन्नुभयो कि तिमीहरूले सृष्टि गर भन्नुभयो। प्रकृति पुरुषले भने कहाँ गरौँ सृष्टि? सृष्टि गरेर राख्ने हामीलाई आधार चाहियो, आधारै छैन, आश्रय छैन, कहाँ राखौँ? भगवान सदाशिव भगवानले अनि आफ्नो सङ्कल्प शक्तिद्वारा काशी नगरी बनाउनुहुन्छ। नगरीको निर्माण भयो, बनारस काशी नगरी, वाराणसी। यो नगरी निर्माण भएपछि अनि त्यही नगरी पठाइदिनु भयो, यही नगरीमा बस तिमी, अब त्यहीँ बस अनि सृष्टि गर। विष्णुले तपस्या गर्न थाल्नुभयो त्यही नगरीमा बसेर। नगरीमा बसेर तपस्या गर्दा गर्दै तपस्या गर्दा गर्दै यति परिश्रम बढेछ कि अनि पसिनाका धाराहरू बग्न थाले शरीरबाट। यति पसिनाहरू निस्किए, निस्किँदा निस्किँदै अब जल यति अतुल जलराशि बन्यो, त्यो जल बग्न थाल्यो पञ्चकोशीमा। यो जल भागेर अन्यत्र नजाओस् भनेर भन्नका लागि भगवान सदाशिवले आफ्नो त्रिशूलमा धारण गर्नुभयो, जललाई रोक्नुभयो। त्यो अनौठो त्यो देख्दाखेरि भगवान विष्णुले आफ्ना कानमा मणिहरू लगाउनु भएको थियो। जब शिर हल्ल्याउनु भयो, शिर हल्लाएको हुनाले गर्दा कानमा लगाएका ती मणिहरू खसे, एकदम मणिकर्णिका घाट बन्यो। भगवानले नै त्यहाँ शिवलिङ्ग स्थापना गर्नुभएको छ। त्यो शिवलिङ्ग अविमुक्तेश्वर शिवलिङ्ग, अविमुक्तेश्वर शिवलिङ्ग, विश्वेश्वर शिवलिङ्ग अर्थात् विश्वनाथ भन्दा भन्दै एउटै हो।
अभिमुक्तेश्वर भन्नु, विश्वेश्वर भन्नु, विश्वनाथ भन्नु एउटै शिवलिङ्ग हो। त्यसका पर्यायवाची शब्दहरू हुन्। येषां क्वापि गतिर्नास्ति तेषां वाराणसी पुरी पञ्चक्रोशी महापुण्य हत्या कोटि विनाशिनी। करोडौं करोडौं पापहरू किन नहुन्, ब्रह्महत्या आदि गरेका पापहरू त्यो पञ्चक्रोशीमा वाराणसीमा काशीमा गएर बसियो भने जीवात्माले गरेका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। अन्यत्र जहाँ जसको गति हुँदैन, जसले गति पाउँदैन, त्यो जीवले गति पाउँछ। कहाँ जाँदा भन्दा काशीमा जाँदा, बनारसमा जाँदा। येषां क्वापि गतिर्नास्ति तेषां वाराणसी पुरी। त्यही काशीमै बसेर भगवान सदाशिवले प्राणी मात्रलाई उद्धार गर्नका लागि तारक मन्त्रको उपदेश पनि दिनुहुन्छ। भगवान त्यहाँ आएको कुरा अरू सबैलाई पनि थाहा भयो, देवताहरू पनि आए, स्तुतिहरू गरे। स्तुतिहरू गरेपछि सबैले पनि निवेदन गरे कि हे भगवान, स्थातव्यं च सदात्रैव लोकानां हितकाम्यया, सम्पूर्ण लोकको कल्याणका लागि हे भगवान हजुर यहीँ बस्नुपर्छ। सबैले निवेदन गरेको हुनाले गर्दा भगवान त्यहीँ बस्नुभयो। यद्दिनं हि समारभ्य हरः काश्यामुपागतः। जुन दिनदेखि भगवान काशीमा गएर बस्नुभयो त्यो दिनदेखि काशीको अझ महत्त्व बढेर गयो, महिमा बढेर गयो। साक्षात् पार्वती आमाले भगवान शङ्करसँग सोध्नु भएको छ काशीको बारेमा, बनारसको बारेमा। कदाचित् पार्वती देवी शङ्करं वरया मुदा लोककामनाया पृच्छन् महात्म्यम् अभिमुक्तयोः। वाराणसीको महत्व, काशीको महत्व स्वयं पार्वतीले सोध्नु भएको थियो। भगवान शङ्करले पार्वतीलाई बताउनु भएको थियो। तारक मन्त्र भनेको राम मन्त्र अरू केही पनि होइन। भगवान शङ्करले त्यहाँ जानेवाला जीवात्माहरूलाई उनीहरूको उद्धारका निमित्त, उनीहरूलाई मुक्त बनाउनका लागि भगवान शङ्करले तारक मन्त्रको उपदेश दिनुहुन्छ। त्यो तारक मन्त्र भनेको राम मन्त्र हो, अरू केही पनि होइन। तारक मन्त्र। बसामी दिशामी मन्त्रम तव राम नाम भन्नुभएको छ। म यो राम मन्त्रको मैले हजुरलाई उपदेश, मैले सबैलाई उपदेश दिन्छु। नाम मन्त्र, राम मन्त्र। यस्तो वाराणसीमा विश्वेश्वर शिवलिङ्ग अर्थात् विश्वनाथ अथवा अभिमुक्तेश्वर, विश्वेश्वर ज्योतिर्लिङ्ग महिमाको विश्वनाथ भगवानको यो प्रसङ्ग बताउनुभयो महामुनि सुतजीले शौनकादि ऋषि महर्षिहरूलाई। पुरा ऋषिवरस्यासीत् गौतमो नाम विश्रुतः अहल्या नाम तस्यासीत् पत्नी परमधार्मिका। गौतम ऋषि हुनुहुन्थ्यो। गौतम ऋषिकी अहल्या नाम गरेकी धर्मपत्नी थिइन्। दक्षिणस्यां दिशि यो हि गिरिर्ब्रह्मेति संज्ञकः तत्र तेन तपस्तौतं वर्षाणाम् अयुतं तथा। दक्षिणतिर ब्रह्म नाम गरेको पर्वत थियो, त्यहीँ बसेर धेरै वर्षसम्म अहल्याका साथमा गौतम ऋषिले तपस्या गर्नुभएको थियो। त्यति बेलै अनिकाल पर्छ संसारमा, पानी पर्दैन, कहीँ चिसो पनि देखिँदैन, कहीँ हरियाली पनि देखिँदैन पृथ्वीमा। सारा प्राणीहरूलाई अब जीवन धान्नका लागि, प्राण बचाउनका लागि धेरै कठिन हुन थाल्यो। पक्षिणश्च मृगास्तत्र गताश्चैव दिशो दश तां दृष्ट्वा चरसयो विप्राः प्राणायाम परायणाः। यता गौतम ऋषि भने ध्यानमग्न हुनुभयो। गौतमोपि स्वयं तत्र वरुणार्थे तपःशुभम। अब पानी कहीँ पनि छैन, के गर्ने त, अब पानी बिना जीवित रहन सकिँदैन भनेर पानी प्राप्त गर्नका लागि जलका अधिष्ठाता देवता वरुणको उपासना गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ गौतम ऋषिले। ततश्च वरुणस्तस्मै वरं दातुं समागतः। तपस्याबाट प्रसन्न भएका वरुणजी प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो कि म ज्यादै प्रसन्न भएको छु हे ऋषि, वर माग। गौतम ऋषिले हात जोडेर प्रार्थना गर्दै स्तुति गर्दै भन्नुभयो कि हे वरुण देवता, पानी दिनुहोस्, हामीलाई त पानी चाहिएको छ, पानी परेको छैन, पृथ्वीमा कहीँ पनि पानी छैन, हामी सबैले के चाहेका छौँ भन्दा पानी चाहेका छौँ। यतस्थं जलराशिश्च तस्मात् देयं जलं मम अक्षयं सर्वदेवेश दिव्यं नित्यफलप्रदम्। यो अक्षय जल हुनेछ। खाल्टो खन्नुभयो गौतम ऋषिले, अनि त्यही खाल्टोमा वरुण देवता प्रवेश गर्नुभयो। त्यो त्यहीँ अनि जल बन्यो, जलले खाल्टो भरियो, त्यो कुवा बन्यो। वरुण देवताले भन्नुभयो कि हे ऋषि, हजुरले तपस्या गरेर मलाई प्रसन्न बनाएको हुनाले गर्दा अब यो जल अक्षय हुनेछ, कहिल्यै पनि नष्ट नहुने, कहिल्यै पनि नसुक्ने। अक्षयं च जलं तेति तेस्तु तीर्थभूतं महामुने तव नाम्ना च विख्यातां सीतावेव भविष्यति। यो तीर्थ कुन नामले प्रसिद्ध हुनेछ भन्दा हजुरको नामले प्रसिद्ध हुनेछ, तव नाम्ना। गौतम ऋषि, ऋषिको नाम गौतम। अनि त्यही तीर्थलाई के भनिन्छ भन्दा गौतमी तीर्थ भनिन्छ। यहाँ जसले आउँछन्, तर्पणहरू दिन्छन्, हवनहरू गर्छन्, तपस्याहरू गर्छन्, यज्ञ आगादि गर्छन्, पितृहरूलाई तर्पण पनि दिन्छन्, त्यो सबै अक्षय भएर जान्छ, अनन्त भएर जान्छ, कहिल्यै नष्ट हुँदै हुँदैन। बडा आनन्द आयो। अनि अब ओहो, अब अन्यत्र संसारमा पृथ्वीमा कहीँ पनि पानी थिएन, गौतम ऋषिले तपस्या गरेको हुनाले गर्दा अब पानी पाइयो। अब उत्तमानं स्वभावोऽयं परदुःख सहिष्णुता स्वयं दुःखं च सम्प्राप्तं मन्यते नस्य वार्यते। जो उत्तम प्रकारका मनुष्यहरू छन् उनीहरूको स्वभाव कस्तो हुन्छ भन्दा अरूलाई दुःख पर्यो भने अरूलाई परेको दुःख सहन हुँदैन, यो दुःख त मैलाई परेको हो भन्ने लाग्छ। जो अधम छन्, फेरि जो नीच छन्, जो दुष्ट छन्, उनीहरूले के मान्छन्? उनीहरूले यो मान्छन् कि अरूलाई सुख पर्यो भने दुखी हुन्छ। त्यो दुष्टको यस्तो स्वभाव हुन्छ। एते भुवि परार्थे च दक्षा एव न केचन दयालुरमदस्पर्शी उपकारी जितेन्द्रिय।
भज मनानस सुखं गौरीस्तनालिङ्गन आत्मा रामतया हिताहित समः स्वस्थो हरः पातु। भगति भगत भगवन्त गुरु चतुर नाम बपुए इनकी पद बन्धन किए नासत विघ्नयने। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
शिव महापुराणको, साम्ब सदा शिव भगवानको, लक्ष्मीनारायण भगवान। योगेश्वर भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिँदै भन्नुभयो कि अर्जुन, तिमी मात्र निमित्त बन। मयैवैते निहता पूर्वमेव निमित्त मात्रं भव सव्यसाचिन्। तिमी निमित्त बन, तिमी कर्ता बनेर कर्म नगर, के बनेर कर्म गर भन्दा साधन बनेर कर्म गर। साधन बनेर कर्म गर्यो भने जति कर्म हामीले गर्छौँ, कर्म नगरिकन बस्नु पनि हुँदैन। समयमा राख्दिन भन्यो, जब हात काटिदिएपछि अनि त्यो चक्कुलाई हामीले भाँचेर फ्याँकिदियौँ। बेलुकी त फेरि चाहियो त, सागसब्जी त बेलुकी फेरि चाहियो, फेरि अर्को किन्न जानु पर्यो दोकानमा। होइन होइन, यो चक्कुको दोष होइन, दोष त मेरो हो। एउटा हातको असावधानीले अर्को हातको औँला काटियो, मेरै असावधानीले त हो नि, यसमा चक्कुलाई के दोष दिने? यो भाव मनमा भयो भने हामी चक्कुसँग रिसाउन्नौँ, चक्कुलाई फ्याँक्दैनौँ, हामीले गई पखाली गरेर फेरि थन्क्याएर राख्छौँ, किन फेरि बेलुकी फेरि चाहिन्छ, भोलिपल्ट बिहान फेरि त्यही चाहिन्छ, त्यो नभइकन सब्जी तयारी हुँदैन। त हामी पनि कर्ता बनेर यदि कर्म गरियो भने त्यो कर्ता बनेर कर्म गरेपछि त्यो कर्मको फल भोग्नुपर्ने हुन्छ आफैले। सब्जी कसले तयारी गरिदियो त भन्दा चक्कुले। सिद्धिहरू मिल्दैनन्। जनक महाराजलाई पनि लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। कर्म नगरिकन हामी बस्न सक्छौँ र बस्नु पनि हुँदैन, बस्न सकिँदैन। म केही पनि नगरिकन बस्छु भनेर भन्यो भने पनि बाहिरी कर्म त नहोला नि, तर अन्तरङ्ग कर्महरू त भइरहेका हुन्छन्। एक क्षण आधा निमेष पनि हजुर हामीहरू कर्म नगरिकन बस्नै सक्दैनौँ। अब निष्क्रिय भएर बस्नु पनि हुँदैन, त्यो व्यवहार पनि त चल्दैन कर्म नगरिकन। ती कर्महरू गर्दाखेरि अब यो भाव हामीमा भयो। के भाव हामीमा भयो? यदि यो कर्ता भावले हामीले कर्म गर्यौँ भने यो मैले गरेको जो कर्म हो, यो कर्मको फल समयान्तरमा गएर मैले भोग्नु छ भन्ने हुन्छ। होइन होइन, म कर्ता बनेर कर्म गरेको छैन, म त साधन बनेर कर्म गरिरहेको छु। मैले त भगवानको आज्ञालाई मात्रै मानेको हो, अरू केही पनि होइन। भगवानले निर्देशन दिएको हुनाले गर्दा, भगवानले आज्ञा दिएको हुनाले गर्दा त्यो भगवानको आज्ञालाई शिरोधार्य गरेर मैले कर्म गरिरहेको छु। म गर्नेवाला होइन, गराउनेवाला अर्कै छ, मलाई चलाउनेवाला अर्कै छ। म त त्यही चक्कु जस्तै हो। चक्कुले सब्जी सुधार त गरिदिन्छ, तर त्यो सब्जीको जो सब्जी रूपी जो कर्म हो, जो फल हो, त्यो फल सब्जीले भोग्दैन, मान्छेले भोग्छ। ठिक त्यसै गरी हामी पनि साधन बनेर कर्म गर्यौँ भने ती कर्मको जालोमा हामी फस्नु पर्दैन। कर्मले हामीलाई बन्धनमा पार्न सक्दैन, हामी मुक्त हुन सक्छौँ। यो सबै सारा यो भावनाको खेल त हो नि संसार भनेको, अरू के छ र यहाँ? भावनाकै खेल हो। एउटा मान्छेले अर्को मान्छेलाई पेटमा छुरी रोपिदिन्छ। किन रोप्छ छुरी भन्दा पैसा पाउनका लागि। अर्को मान्छेले पनि छुरी नै रोप्छ। त्यो छुरी प्रयोग गर्ने दुईटा जो मान्छेहरू छन्, ती दुईटा मान्छे मध्येमा एउटा मान्छेलाई सबैले प्रशंसा गर्छन्, सम्मान गर्छन्, आदर गर्छन्, नमस्कार गर्छन्। अर्को मान्छेलाई सबैले तिरस्कार गर्छन्, हेला गर्छन्, अनादर गर्छन्, निन्दा गर्छन्। एउटा मान्छे भनेको को भन्दा डाक्टर। डाक्टरले पनि त्यो हतियार प्रयोग गर्ने त हो नि अपरेसन गर्दाखेरि, होइन त? कसैलाई असाध्य रोग लागेको छ भने त्यो हतियार प्रयोग गरेर पेट चिरेर त त्यहाँ बचाउँछ उसलाई, रोग निकाल्छ। हतियार नभए कसरी पेट चिर्ने? तर डाक्टरको मनमा के भाव छ? यो भावना छ, यो रोगी हो, यसलाई असाध्य रोग लागेको छ, मेरो शरणमा आएको छ, यसको जीवन मेरो हातमा छ, अब यसलाई मार्ने कि बचाउने? हर प्रयास, हर प्रयत्न गरेर डाक्टरले बडा सावधानीपूर्वक के गर्छ, अपरेसन गरेर रोगलाई निकालिदिन्छ। पैसा त मोटै लिन्छ नि डाक्टरले पनि, तर पैसा लियो भन्ने भाव यो हुन्छ त नि, हुँदैन। जीवन दियो डाक्टरले, बचायो आज औषधि गरेको हुनाले गर्दा। यदि अपरेसन मेरो नभएको हो भने, नहुन्थ्यो भने म मरिसक्ने थिएँ, मेरो जीवन गइसक्ने थियो।
पैसा त उसले पनि दिन्छ, तर डाक्टरप्रति सबैले आदर गर्छन्, सम्मान गर्छन्, नमस्कार गर्छन्। अर्को व्यक्ति भनेको अर्को व्यक्तिको मनमा यस्तो भाव छ कि यसलाई मैले सिद्ध्याउनु छ, मार्नु छ, किनभने यसले शरीरका अङ्गमा धेरै गहना पनि लगाएको छ, जेबमा पैसा पनि धेरै जस्तो छ, मैले छुरी रोपेर यसलाई मारेँ भने योसँग भएको धन सम्पत्ति सबै मेरै हुन्छ, मैले आफ्नो बनाउन पाउँछु। यो भाव छ मनमा, सिद्ध्याउने भाव छ, मार्ने भाव छ। यो भाव भएको हुनाले गर्दा त्यो व्यक्तिलाई सबैले तिरस्कार गर्छन्, घृणा गर्छन्, निन्दा गर्छन्, फेला पार्यो भने जेलमा लगेर राखिदिन्छ। यो भावनाको खेल त हो संसार, अरू केही पनि होइन। यो भावना हामीमा भयो भने हामी कहिल्यै पनि यी कर्मको जालोमा हामी फस्दैनौँ, यी कर्मले हामीलाई बन्धनमा पार्न सक्दैनन्। यो भावका साथमा कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहार्हसि। शास्त्रको विधि निषेधलाई बुझेर कर्म गरियो भने कहिल्यै पनि दुःख पाइँदैन। कर्म हुने हुन्, कर्म छोड्ने होइन, हामी कहीँ भाग्ने पनि होइन, कहीँ जाने पनि होइन, सन्यासी बन्ने पनि होइन, साधु बन्ने पनि होइन, घर परिवारलाई छोड्ने होइन, देउवाड जाने होइन, उभा कन्दरातिर जाने होइन, बस्ने यहीँ हो, परिवारकै साथमा बस्ने हो, यो गृहस्थ आश्रममा यहीँ हो बस्ने। तर मनमा त्यो भाव हुन पर्यो। आज सदाशिव भगवानको यहाँ सेवा, पूजा, अर्चना, सत्सङ्ग श्रवण भइरहेको छ। शिव महापुराणको प्रसङ्ग चलिरहेको छ। शौनकादि ऋषि महर्षिहरूलाई महामुनि सुतजीले शिव महापुराणको प्रसङ्ग सुनाउनु भएको छ। भगवान शङ्करले स्वयं नन्दीलाई सुनाउनु भएको प्रसङ्ग, नन्दी महाराजले सनत कुमारलाई सुनाएको श्री महापुराण, शिव महापुराण, सनत कुमारले भगवान वेदव्यासलाई ल कसले सुन्नु भएको छ शिव महापुराण? भगवान वेदव्यासले पनि शिव महापुराण श्रवण गर्नुभएको थियो, नन्दीले श्रवण गर्नुभएको थियो, सनत कुमारले श्रवण गर्नुभएको थियो, महामुनि सुतजीले श्रवण गर्नुभएको थियो, देवर्षि नारदले श्रवण गर्नुभएको थियो, शौनकादि ऋषि महर्षिहरूले श्रवण गर्नुभएको थियो। जसले रचना गर्यो, रचना गर्नुभन्दा पहिला पनि त यो श्रवण त गरेको थियो नि। श्रवण नगरिकन, ज्ञान नभइकन त रचना गर्न सकिँदैन। त्यस्ता महापुराणहरू